एक दिन म अलिक ढिला गएको थिएँ। ढिला गएपछि त्यहाँ केटाहरू कतिजना छन्, ती सबै केटाहरूले ढाडमा के हान्नुपर्ने ढिलो आउनेलाई, मलाई हाने डेम डेम पारेर ढिलो आएको यसो गरेर बस भन्यो, डेम किडेम त्यहाँ भएका केटा सबैले ढाडामा बजाए।
तपाईँलाई?
10-12 जना कति थिए। अनि मैले झोला ल्याएको थिएँ। अनि झोला ल्याएपछि अनि गुरु अब त्यो छुट्टी भएपछि है, ढिला गएको छुट्टी भयो गुरु भनेर त्यहाँबाट निकालेर यत्रो यत्रो केक अनि एउटा फुल एउटा डट पेन। त्यो दिन गुरु पूर्णिमा थियो क्या।
ए ए
म चाहिँ गुरु पूर्णिमा छ भनेर सामान किन्दा ढिलो भयो।
किन्दा ढिलो भयो।
उता गुरुले त्यो गुरु पूर्णिमा थाहा रहेनछ, केटा टाइम केटा पनि ढाड हान्नु थालिहालेँ। अब होइन गुरु पूर्णिमा भन्नुपर्ने रहेछ, म पनि थामेर बसेँ। अनि पछि
डरै हुन्थ्यो नि त्यो बेला गुरु भनेपछि, कहाँ अहिलेको जस्तो कहाँ आँट आउँथ्यो त नि।
गुरुले त्यो एकदम भएछ क्या। त्यति बेला गुरुलाई पछि कस्तो गिल्टी फिल भएछ क्या, आफू मैले अरे बच्चालाई यस्तो गरेको थिएँ, सोध्नु पर्थ्यो, सबै केटाहरूले के खनाए, गुरु पूर्णिमा रहेछ, टिको ल्यायो, एउटा यसो खाँदा लगाइदिएँ, अनि यो मिठाई खुवाएर अनि गरेँ। अनि अरू केटाहरू पनि अब छैन हातमा केही, त्यही यसो फोटो खिच्ने सिस्टम पनि थिएन। अनि त्यही यसो गऱ्यो अऱ्यो। अनि ल गुरु पूर्णिमाको दिन भन्यो। अनि यसो हिँड्दा पो गुरु पूर्णिमा दिनमा यसले यत्रो सम्मान गरेको, तर मैले बुझ्दै नबुझी। अनि गुरुले अहिले पनि भेट्दाखेरि गुरु हुस् भन्यो भने हुस् गुरु पूर्णिमा आयो गर्छ। त्यो उहाँलाई चाहिँ बिजिरहेको रहेछ।